नदीको पानी कृषकको खेत खेतमा पुर्याउने उद्देश्यले आर्थिक वर्ष 49-50 देखि सुरु भएको बबई सिँचाइ आयोजनाको सुरुको काममा बबई नदीमा हेडवर्क्स तयार गरी पूर्वतर्फ सिँचाइ सुविधा पुर्याउने उद्देश्यले निर्माण गरिएको भए पनि बबई नदीको पश्चिममा पर्ने ढोडरी, बगनाहा, सानोसिरी, ताराताल, बरगदा, गुलेरिया नगरपालिका लगायतका स्थानहरूमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यले बबई नदीमा आर्थिक वर्ष 2067-68मा साइफन निर्माण कार्य सुरु गरी 2069-70मा 44 करोड 24 लाखको लागतमा साइफन निर्माण सम्पन्न गरिएको थियो। पश्चिमतर्फ साइफन निर्माण भएपछि अहिले पूर्वतर्फ र पश्चिमतर्फ पानी सञ्चालन भइरहेको छ। दुवैतर्फ नै अहिले पानी सञ्चालनमा आएपछि अहिले स्थानीय कृषकहरू समेत खुसी देखिएका छन्। नहरमा पानी सञ्चालन गर्न यति बेला कर्मचारीलाई समेत भ्याइ नभ्याइ छ। बबई नदीदेखि पश्चिमतर्फ अहिले 23 किलोमिटर मूल नहरबाट पानी सिँचाइ भइरहेको छ भने मूल नहरबाट परम्परागत जम्ती कुलो, बरगदा कुलो, ढोडरी कुलो र उत्तर कुलो मार्फत अहिले जनताको घर घरमा पानी सिँचाइ सुरु गरिएको छ। पहिला पहिला स्थानीय कृषकहरू हप्तौं लगाएर बबई नदीमा अस्थायी प्रकारको झालापाता प्रयोग गरी बाँध बाँधेर पानी सिँचाइ गर्ने गरेका थिए। तर अहिले बबई सिँचाइले पश्चिम नहर स्थापना गरेका कारण स्थानीयलाई सबै कष्ट हटेको छ। विक्रम सम्वत 2024 सालदेखि अध्ययन थालिएको बबई सिँचाइ आयोजनाले बबई नदीको पश्चिमतर्फ 15,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यले विक्रम सम्वत 2035 सालमा सो क्षेत्रको सम्भाव्यता अध्ययन सम्पन्न गरेको थियो। अन्तर्राष्ट्रिय विकास संस्थाको सहयोगमा प्रथम चरणको 2038 सालदेखि 40 सालसम्मको विस्तृत इन्जिनियरिङ डिजाइनको कार्य सम्पन्न भएको र सो डिजाइनमा बबई नदीमा साइफन निर्माण गरी पश्चिमतर्फ सिँचाइ प्रणालीको विकास गर्ने प्रस्ताव गरिएको थियो। बबई नदीको पश्चिमतर्फ साइफन निर्माण पश्चात अहिले करिब 23 किलोमिटर मूल नहरबाट परम्परागत कुलोहरूमा पानी उपलब्ध गराइएको छ। मूल नहरबाट परम्परागत कुलोहरूमा पानी लगेर अहिले करिब 8000 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध गराइएको छ। बबई सिँचाइ आयोजनाले पश्चिमतर्फ अहिले 23 किलोमिटर नहर निर्माण सम्पन्न भएको छ भने 28 देखि 43 किलोमिटरसम्मको विस्तृत अध्ययन भइरहेको छ।
पहिलाभन्दा त अहिले धेरै राम्रो छ। पहिला त परम्परागत अवस्थामा हामी अब पहिला फागुन महिनामा त बेगारी गर्नु पर्थ्यो, पुरा यो नहर झार्नु पर्थ्यो, त्यो पुरा घर झार। अनि त्यसपछि अब जतिचोटि बाढी आयो त्यतिचोटि त्यो बाँध चाहिँ बगाएर लगिदिन्थ्यो, झालापाटा बोकेर यहाँदेखि चाहिँ मानपुरसम्म जानु पर्थ्यो। अहिले चाहिँ फोनको भरमा पनि पानी बढाउन र घटाउन सकिन्छ। अब यो शाखा नहरहरू बनिदियो भनेदेखि झन् झन् घर घरमा घर घरमा पानी पुर्याउन झन् सजिलो हुन्छ। तर पहिलेभन्दा अहिले धेरै सजिलो भएको छ।
1994 सालदेखि सुरुवात भएको इतिहास पाइन्छ यो नहरको। र पहिलेको अवस्थामा यो धेरै जटिल अवस्था थियो। झालापाताहरूले चाहिँ नदीमा गएर बाँध बाँधेर खन्न करिब चाहिँ 1.5 देखि 2 महिनासम्म समय लाग्थ्यो भनेर भने अहिलेको परिवेशमा जुन चाहिँ नि सरकारले यसमा हात हालेको अहिले 8 वर्ष भयो। 8 वर्षदेखि लगातारसँग काम भइरहेको छ र यो अहिलेसम्मको यो सुविधा यहाँसम्म अहिले हामीले करिब यहाँसम्म आइपुग्दाखेरि करिब 20 किलोमिटरमा करिब करिब सम्पन्न, केही बाँकीहरू छन् बिचबिचमा भने सम्पन्न भइसकेको छ। र यो अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि यस सालको अब अहिलेसम्म हामीले एक दिन पनि बेगारी अथवा गाउँको श्रमदानहरू गर्न परेको छैन र यसले गर्दाखेरि धेरै सुविधाहरू भएका छन्।
खास गरेर बर्दिया जिल्लाको 36,000 हेक्टरमा सिँचाइ सेवा पुर्याउने भन्ने उद्देश्यका साथ निर्माण काम चाहिँ भइराखेको छ, जसमा चाहिँ अब पूर्वतिर चाहिँ 21,000 हेक्टर छ भने पश्चिमतिर चाहिँ 15,000 हेक्टर छ। 15,000 हेक्टर जग्गामा चाहिँ वर्षैभरि सिँचाइ सेवा उपलब्ध गराउनका लागि विभिन्न फेजहरूमा कामहरू भयो, जसमा चाहिँ हाम्रो मूल नहर चाहिँ 43 किलोमिटर निर्माण गर्नुपर्नेमा अहिले चाहिँ हाम्रो 20 किलोमिटरसम्म चाहिँ ढोडरी शाखा अब आइसिबीबाट चाहिँ कम्प्लिट भएको छ।
त्यसपछि फेरि चाहिँ नयाँ कन्ट्र्याक्ट अनुसार प्याकेज 48 र 21 मार्फत चाहिँ 28 किलोमिटरसम्म चाहिँ निर्माण काम भइराखेको छ, जसमा अहिले हाम्रो कि मेजर स्ट्रक्चरहरू चाहिँ बनिसकेको छ र लाइनिङको कामहरू केही चाहिँ बाँकी छ। त्यो भइसकेपछि त्यसमा चाहिँ खास गरेर 8000 हेक्टरमा चाहिँ सिँचाइ सेवा पुर्याउने हिसाबले चाहिँ संरचनाहरू निर्माण भइसकेको छ र बाँकी चाहिँ गुलरियासम्म चाहिँ सिँचाइ सेवा पुर्याउनु पर्ने, त्यो गुलरिया एरियामा चाहिँ मेजर चाहिँ हाम्रो 6000 हेक्टरमा सिँचाइ सेवा पुर्याउनु पर्ने छ, जसको लागि चाहिँ अहिले हामीले त्यसको विस्तारको लागि चाहिँ कन्सल्टेन्सी सर्भिस परामर्शदाताले चाहिँ उक्त क्षेत्रमा चाहिँ मूल नहर विस्तारको लागि विस्तृत अध्ययन सर्वेक्षण गरेर रिपोर्ट चाहिँ पेस गरिसकेका छ र त्यो चाहिँ 12 किलोमिटर त्यसको लागि चाहिँ नयाँ प्रोक्युरमेन्ट प्रोसेस चाहिँ अगाडि गर्नुपर्ने चाहिँ देखिन्छ।
त्यसैगरी बबई सिँचाइ आयोजनाले बर्दिया जिल्लाको पूर्वतर्फ पनि नहर व्यवस्थापन गरेर नहरको पानी खेत खेतमा पुर्याएको छ। बर्दिया जिल्लाको पूर्वी नहरतर्फ बारबर्दिया नगरपालिका, बाँसगढी नगरपालिका, बडैयाताल गाउँपालिकामा यति बेला सिँचाइ उपलब्ध भइसकेको छ। बबई सिँचाइ आयोजनाको मूल नहरदेखि 34 किलोमिटर पूर्वी नहर निर्माण गरिएको छ भने त्यसमा दर्जनौं शाखा प्रशाखा नहरहरू निर्माण गरिएको छ। परम्परागत रूपमा कुलोबाट पानी सिँचाइ गर्दै आइरहेका स्थानीय कृषकलाई नहर निर्माणपछि सहज भएको पूर्वी नहरका कृषकहरूको भनाइ छ।
पानी आउँदा अब यहाँको कृषकहरूलाई हामीलाई भनौँ अब यो धान बाली गहुँ बाली सिँचाइ गर्नलाई अलि सजिलो भएको छ पहिलाभन्दा। त्यो धान बाली मात्रै गरिन्थ्यो, हिउँदे बाली अब त्यही हाम्रो मसुरो तोरी मात्रै गरिन्थ्यो। अब अहिले त गहुँ पनि हुन्छ, मकै पनि लगाउन मिल्छ। त्यो बेला वैशाख जेठको सिजनमा हिउँदमा पानी बबई सिँचाइको पानी दिएपछि अलि सजिलो भएको छ।
ना छीटे के होए, बैसाख भर खेत ओसते रहे बांझे, कुछ पैदा नहीं होए। इसमें रहे का बहुत दुख रहे। तो नहर चल गिल तो नहर भर में सब गेहूँ खल्लम हुई, मकई हुई, हर एक चीज़ होए लगल।
सुरुका दिनमा पानीको अभाव भोग्दै आएका स्थानीयलाई नहर उपलब्ध भएपछि अहिले कृषकहरू नगदे बालीतर्फ पनि आकर्षित भएका छन्। बर्दिया जिल्लामा नहर नहुँदा कृषकलाई समस्या हुने गरेको थियो, तर अहिले नहरको पानी खेतमा पुगेपछि कृषकहरू धान खेती मात्र नभएर यति बेला हिउँदे बालीतर्फ पनि आकर्षित हुन थालेको बाँसगढी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष गङ्गाराम चौधरीले बताउनुभयो।
नहरको पानी सुचारू भएदेखि यहाँका किसानहरूले हरेक किसिमका खेतीहरू गर्दै आइरहेका छन्। जुन पहिला आकाशे पानीको भरमा बर्खायाममा मात्रै खेती हुन्थ्यो भने अहिले हिउँदे बालीहरूमा पनि धान, मकै, चैते धान, मकै, गहुँ, तरकारी विभिन्न प्रकारका खेतीहरू गर्न लागेका छन् र यसरी खेती हुँदाखेरि यहाँका किसान दाजुभाइहरूले पनि आत्मनिर्भर हुन सक्षम भएका छन्।
बबई नहर सञ्चालनका लागि सिँचाइ जल उपभोक्ता संस्था निर्माण गरिएको हुन्छ। सिँचाइ जल उपभोक्ता संस्थाले कृषक र आयोजनाको बीचमा पुलको काम गरिरहेको हुन्छ। कृषकका समस्या आयोजनामा लग्ने र आयोजनाबाट पनि कृषकका समस्या समाधानमा आफूहरू जुट्ने गरेको बबई सिँचाइ आयोजना पूर्वी नहरतर्फका सिँचाइ जल उपभोक्ता संस्थाका अध्यक्ष बलिराम थारूको भनाइ छ।
पूर्वी क्यानलमा तपाईँको 4वटा शाखा र 28वटा प्रशाखाहरू छन् र त्यसमा चाहिँ तर्सरीहरू थुप्रै छन्, अनगिन्ती तर्सरीहरू छन्। र हामीले चाहिँ अब यो 4वटा शाखा र 28वटा प्रशाखाहरूमा पानी चाहिँ हामीले अब बाँडफाँड गरेर हामीले टिएलसम्म, जमुनीसम्म, सबभन्दा हाम्रो पूर्वी लास्ट भनेको टिएल जमुनी गाविस हो, बडिया गाउँपालिका हो। त्यस कारणले गर्दाखेरि हामीले बाँडफाँड गरेर पानी पुगाउनु पर्छ। र कामको सिलसिलामा के भयो भन्दाखेरि हामीले अहिलेसम्म धेरै राम्रो काम गरेको छौँ भविष्य आयोजनाबाट। र अहिले चारैवटा चाहिँ शाखा प्रशाखाहरूमा तर्सरीहरूमा अहिले पक्की लाइनिङहरू भइराखेको छन्, ठाउँ ठाउँमा पुल पुलेसाहरू बनिराखेको छ, तर्सरीहरू भइराखेको छ। त्यस कारणले गर्दाखेरि अहिले यो चाहिँ हाम्रो यता यो पूर्वी क्यानलमा हाम्रो यता फेरि यो बाँसगढी नगरपालिका, त्यसपछि गएर बडिया गाउँपालिका चाहिँ यो सुक्खा क्षेत्र हो। यो चाहिँ सुक्खा क्षेत्र भएको नाताले यो नहर आइसकेपछि हाम्रो यता किसानको चाहिँ उब्जनी पनि एकदमै राम्रो वृद्धि भएको छ। हामी चाहिँ किसानहरू धेरै खुसी छौँ।
पहिला चाहिँ बेगारी प्रथा धेरै थियो। हेर्नुहोस्, बेगारी प्रथा त अहिले पनि छ। हामी धेरै दुःख गर्नु पर्थ्यो, कुलो खनेर ल्याउनु पर्थ्यो। कुलो खनेर करिब महिनौ 2 महिनासम्म हामी कुलो खनेर ल्याउनु पर्थ्यो। त्यो दुःख त छँदैछ। हेर्नुहोस्, अर्को कुरा के हो भन्दाखेरि पहिला चाहिँ कस्तो दुःख हो भन्दाखेरि तपाईँको यहाँ उब्जनी नहुने, गहुँ नहुने, गहुँ त अब हुँदै नहुने, यहाँ पानी नै थिएन, गहुँ त कुरै नगरौँ, केही पनि हुन्थेन, उब्जनी उत्पादन नै कृषि कम हुन्थ्यो। बिघामा जम्मा 18-20 क्विन्टल धान हुन्थ्यो। अहिले बिघामा हाम्रो लगभग 40-50 क्विन्टलको एभरेजमा हाम्रो चाहिँ अहिले उत्पादन भइराखेको छ, गहुँ वृद्धि भइराखेको छ। अहिले यो नहर आइसकेपछि धारामा पानी थिएन, सर्वप्रथम पानी अहिले उत्पादन भयो, जहाँ गाह्रो बोर त्यहीँ पानी निस्किराखेको छ। त्यस कारणले गर्दाखेरि यो पूर्वी क्यानलमा अहिले चाहिँ यो बबई सिँचाइ आयोजनाबाट चाहिँ यो अहिले त राष्ट्रिय गौरवको योजना हो। फेरि यो राष्ट्रिय गौरवको योजनामा अहिले विकास चाहिँ धेरै ठाउँमा निर्माण भइराखेको छ। हामी यो पूर्वी क्यानलमा अझै सबभन्दा राम्रो पूर्वी क्यानलमा भन्ने हो भने अहिले विस्तारको रूपमा अहिले धेरै राम्रो प्रगति भएको छ।
बर्दिया जिल्लामा निर्माणाधीन बबई सिचाई आयाेजना जिल्लाभरि सिँचाइ गर्नका लागि तीव्र गतिमा निर्माणको काम समेत भएको देखिन्छ। आयोजनाको हाल ठाकुरबाबा नगरपालिका, मधुबन नगरपालिका, बाँसगढी नगरपालिका, बडैयाताल गाउँपालिका, बारबर्दिया नगरपालिका र गुलेरिया नगरपालिकाका केही भागमा नहर निर्माणको काम समेत भइरहेको छ। त्यसैगरी आयोजनाले सिंचित क्षेत्र बचाउ कार्य समेत यति बेला गरिरहेको छ। नदीले उच्च स्थानमा कटान गर्न सक्ने कुरालाई मध्यनजर गरेर सिंचित क्षेत्र बचाउ काम पनि आयोजनाले अगाडि बढाएको छ।
हामी अहिले विभिन्न शाखा पूर्वी नहरतर्फ चाहिँ मूल नहरकोतर्फ हामी 30 किलोमिटर जति रिमोडलिङ गरेर सकेको छौँ। अब यसबाट चाहिँ के हुन्छ भने यसको शाखा, उपशाखा, प्रशाखाहरूमा चाहिँ हामीले इयर राउन्ड इरिगेसन बाह्रै मास पानी पुर्याउने चाहिँ अब हाम्रो लक्ष्य पुरा हुनेछ। र यसको साथसाथै हामीले कमान्ड एरिया डेभलपमेन्टको पनि कामहरू गरिराखेका छौँ, जसले गर्दाखेरि निश्चित रूपमा नै अब कृषकहरूले चाहिँ क्रमिक रूपमा विगतको भन्दा राम्रो सिँचाइ सुविधा प्राप्त गर्नुहुनेछ र जसबाट धान विगतमा चाहिँ धान गहुँमा बढी फोकस थियो भने अब यो वर्षैभरि पानी प्राप्त हुने भएपछि अन्य बाली, नगदे बालीहरू लगायत अन्य क्यास क्रप्सहरू मा चाहिँ फोकस गरेर उहाँहरू आफ्नो चाहिँ आय आर्जन वृद्धि हुनेछ र उहाँहरूको जीवनस्तर, स्थानीय किसानहरूको जीवनस्तरमा चाहिँ ठुलो एउटा वृद्धि हुनेछ भन्ने विश्वास लिएको छ। उल्लेख गर्नुपर्ने समस्या एउटा मात्रै देख्छु र यो बबई नहर, बबई सिँचाइ प्रणालीमा चाहिँ अनवरत यो चाहिँ 7 महिनासम्म चाहिँ पानी दिनुपर्ने र 5 महिना मात्र निर्माणको लागि प्राप्त हुने हुँदा यही 5 महिनाभित्र हामीले दिनरात काम गरेर कन्ट्र्याक्टर निर्माण व्यवसायीहरूबाट काम लिएर अनि चाहिँ हाम्रो आउटपुट त्यसरी देखिन्छ। भनेपछि हामीले 12 महिनामा 5 महिना मात्रै काम गर्न पाउँछौँ। यही चाहिँ हाम्रो ठुलो अलिकति यहाँ चाहिँ जुन किसिमको लक्ष्य प्राप्ति छ त्यसमा चाहिँ त्यो समय फ्याक्टरले गर्दाखेरि चाहिँ अलिकति कम भएको हो कि जस्तो महसुस भएको छ। तथापि हामी केमा खुसी छौँ भने निर्माण काम पनि बाँकी रहेको 5 महिना निर्माण काम र 7 महिना चाहिँ हामी निरन्तर पानी सञ्चालन गरेर यहाँका किसानहरूलाई चाहिँ सन्तुष्टि प्रदान गरेको छौँ भन्ने हामीलाई कृषकहरूसँग चाहिँ विगत यो 9 महिनामा काम गर्दाखेरि मलाई अत्यन्त सहज महसुस भएको छ। हरेक कुरा हामी चाहिँ कोअर्डिनेसनमै गरिराखेको हुन्छौँ। पानी सञ्चालनको कुरादेखि लिएर होस् अथवा उहाँहरूको क्षेत्रमा चाहिँ कमान्ड एरिया डेभलपमेन्ट अथवा शाखा प्रशाखा नहरहरू बनाउँदाको क्रममा निर्माण व्यवसायीहरूसँग समन्वय गर्ने क्रममा चाहिँ अत्यन्त मैले मिलनसार सहयोगी पाएको छु र त्यसले गर्दा हाम्रो चाहिँ विकास निर्माणको कामहरू हामीलाई सहज भएको छ यहाँको उसले गर्दा र अन्तभन्दा मैले एकदमै राम्रो सहज महसुस गरेको छु।
नहर निर्माणमा धेरै चुनौती भए पनि निरन्तर यसको काम सञ्चालन भइरहेको छ। कार्यालयले निर्माण गर्नुपर्ने र कृषकलाई सँगसँगै पानी पनि पुर्याउनु पर्ने बाध्यता भएको भए पनि कार्यालय प्रमुखको कुशलताका कारण आयोजनाको काम निरन्तर अगाडि बढेको देखिन्छ भने कार्यालयले नहर निर्माणमा कृषकहरूलाई पनि पानी लगायतका कृषकका समस्या समाधानमा अहम भूमिका निर्वाह गरेको बबई सिँचाइ आयोजनाका आयोजना प्रमुख मधुकर राणाले बताउनुभयो।
आर्थिक वर्ष 45-46मा सुरु भएर अब आर्थिक वर्ष 82-83मा सम्पन्न हुने यो लक्ष्य हामीले गुरु योजनाअनुसार राखेका छौँ। र अहिले अब बबई सिँचाइ आयोजनाको मूल उद्देश्य भन्नुपर्दाखेरि बबई पूर्वमा 21,000 हेक्टर र बबई नदी पश्चिमतर्फ 15,000 हेक्टर गरेर जम्मा 36,000 हेक्टर कृषियोग्य भूमिमा 12 महिना भरपर्दो सिँचाइ उपलब्ध गराएर यहाँको बर्दिया जिल्लाको कृषि उत्पादन अनि उत्पादकत्वमा वृद्धि गरेर किसानहरूको जीवनस्तरमा वृद्धि गरी रोजगारी वृद्धि गर्नुको साथसाथै यो जुन खाद्यान्न टेवा जुन नेपाल सरकारको जुन एउटा सपना छ, एउटा जुन नारा छ, समृद्ध नेपाल सुखी नेपाली भन्ने नारालाई साकार तुल्याउन खाद्यान्नमा वृद्धि गर्दै लैजाने, वृद्धि गरेर टेवा पुर्याउने एउटा यसको मूल उद्देश्य रहेको छ। 23वटा शाखा नहरहरूको रिमोडलिङ गर्दै हामीले शाखा नहरहरू विकास गरिराखेका छौँ र त्यस्तै गरेर उपशाखा प्रशाखा नहरहरू अनि कमान एरिया डेभलपमेन्टको कामहरू जुन कि किसानहरूको गरा गरामा यो प्रशाखा नहरहरू पुर्याउने यो हाम्रो जुन के अरे कार्यक्रम छ त्यो हामीले धेरैजसो ठाउँमा सुरु गर्नु नै बाँकी छ कमान एरिया विकास कार्यको काम चाहिँ। र अहिले हामीले यता पूर्वमा B3S5 को हामीले अहिले यो हामीले जमुनीसम्म गत वर्षदेखि नै हामीले पानी पुर्याइराखेका छौँ र अहिले हालसालै B3S5 को एस्टिमेट स्वीकृत गरेर अब हामीले टेन्डर गर्ने हाम्रो लक्ष्य रहेको छ। त्यस्तै गरी अन्य शाखाहरूमा पनि साना ठुला गरेर करिब करिब 55वटा ठेक्काहरू मार्फत यो विकास निर्माणको कामहरू, नहर पुनर्निर्माणको कामहरू, त्यस्तै रिमोडलिङको कामहरू अनि त्यस्तै अनि कमान एरियाभित्रका जस्तो संरचनाहरू जस्तै कि अब डियुपी भयो अनि भिआरबी भयो अनि त्यसपछि एकाडकहरू भयो अनि त्यस्तै साइफनहरू भए, यस्ता विभिन्न खाले संरचनाहरू हामीले सँगसँगै नहर निर्माणको सँगसँगै हामीले संरचनाहरू विभिन्न खालका संरचनाहरू पनि निर्माण गर्दै आइरहेका छौँ। 12 महिना भरपर्दो रूपमा चाहिने मात्रामा पानी उपलब्ध गराइदियोस् र यहाँको जमिनमा समयमा पानी उपलब्ध गराएर समयमा उचित किसिमको बाली बिउ बिजन अनि त्यस्तै अब बालीहरूको सघनता बढाएर यहाँ चाहिँ बालीको उत्पादन बढाएर उत्पादकत्व बढाएर अनि आधुनिक किसिमले खेती गरेर किसानहरूको जीवनस्तर उकासिदियोस् भन्ने मुख्य चाहना रहेको छ। आयोजनाको यो 45-46 देखि अहिले हालसम्मको समष्टिगत भौतिक प्रगति 53.66% रहेको छ भने सुरुदेखिको अहिलेसम्मको वित्तीय प्रगति 50.72% रहेको छ र चालु आबको यो जेठ मसान्तसम्मको हाम्रो भारित भौतिक प्रगति 81.11% रहेको छ भने वित्तीय प्रगति 71.84% रहेको छ र जेठ मसान्तसम्म यो चालु आबोमा 1 अरब 7 करोड 70 लाख खर्च भइसकेको छ। हाम्रो मूल नहर पूर्व पश्चिम गरेर 91 किलोमिटर मूल नहर बनाउनु पर्नेमा हालसम्म 78.09 किलोमिटर हामीले मूल नहर विकास गरिसकेका छौँ भने शाखा नहरहरूमा 313 किलोमिटर हामीले विकास गर्नुपर्नेमा अहिलेसम्म 202.49 किलोमिटर हामीले नहर निर्माण गरिसकेका छौँ शाखा उपशाखा गरेर। अनि त्यस्तै तटबन्धतर्फ 32.18 किलोमिटर हामीले तटबन्ध गर्नुपर्ने विभिन्न ठाउँमा यो कमान एरिया बचाउट कार्य समेत गरेर गर्नुपर्नेमा अहिलेसम्म 20.05 किलोमिटर हामीले तटबन्ध निर्माण गरेर सम्पन्न गरिसकेका छौँ। त्यस्तै यता जग्गा अधिग्रहणतर्फ चाहिँ 576 हेक्टर अधिग्रहण गर्नुपर्नेमा हालसम्म 423.47 हेक्टर हामीले जग्गा अधिग्रहण गरिसकेका छौँ। र त्यस्तै सर्भिस रोड निर्माणमा हामीलाई नहरहरूमा हामी मर्मतको लागि हामीलाई के अरे नहर सञ्चालन गर्न हामीले सर्भिस रोड बनाएका छौँ र सर्भिस रोड निर्माण गर्नको लागि चाहिँ 150 किलोमिटर सर्भिस रोड बनाउनु पर्नेमा अहिलेसम्म हामीले 39.37 किलोमिटर हामीले सर्भिस रोड निर्माण गरिसकेका छौँ। त्यस्तै पूर्व र पश्चिममा गरेर अहिले हामीले करिब करिब 22,600 हेक्टर जमिनमा हामीले हाम्रो बबई सिँचाइद्वारा निर्मित संरचनाबाट सिँचाइ सेवा उपलब्ध गराइसकेका छौँ। योजनाका सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरू, हाम्रो लक्ष्य भनेको पानी नपुगेको ठाउँमा पानी पुर्याउनु हो र यसमा चाहिँ हामी निरन्तर लागिरहेका छौँ र धैर्य गर्नुहोस्। अब केही वर्षमा भेरीको पानी पनि बबईमा खसालिँदैछ। त्यसपछि 12 महिना हामीले चाहे जति जति आवश्यक पर्छ आवश्यक मात्रामा 12 महिना चाहे जति हामीले के अरे भरपर्दो रूपमा सिँचाइको लागि पानी उपलब्ध गराउन सक्नेछौँ।
बबई सिचाई आयोजनाले विगतदेखि नै आफ्नै ल्याब समेत सञ्चालनमा ल्याएको छ। आयोजनामा हुने गरेका कामहरूको परीक्षण आफ्नै प्रयोगशालामा भएपछि मात्र आयोजनाले त्यस्ता निर्माण व्यवसायहरूलाई भुक्तानी प्रदान गर्ने गरेको छ। जे होस्, बबई सिचाई आयोजनाले निर्माण गरेको नहरको पानी कृषकको खेत खेतमा पुगेपछि कृषकहरू समेत खुसी भएका छन् भने नहर निर्माण सम्पन्न भए आयोजनाको पूर्वतर्फ 21,000 हेक्टर र पश्चिममा 15,000 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध हुनेछ, जसले गर्दा कृषकको जीवनस्तरमा समेत परिवर्तन हुने देखिन्छ।